छान्नु पर्ने पीडा लुकाई हाँस्नु पर्ने, केलाएर छान्नु पर्ने पीडा लुकाई हाँस्नु पर्ने, तन्नु बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने, तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। भै गो नि त, भै गो नि त, भै गो नि त, लौ भै गो नि त, भै गो नि त, लौ भै गो नि त।
मलाई पनि के थाहा यस्तो हुन्छ भनेर। झाँक्री, छोरीको राम्रो होस् भलो होस् भन्ने सोचले म पुरै अन्धो भएँ। केही न केही उपाय त अवश्य होला नि झाँक्री। लगाऊ मन्त्र, फुक फेरि मेरी छोरीको चिना, अनि देखाइदेऊ चमत्कार। यो सम्भव छ कि छैन?
अनि भगवानको मन्दिरमा आएर एउटी अबलाको लागि खुसीको भिख माग्दै हुनुहुन्छ तपाईँ, असम्भव भन्नु पनि नहोला। भगवानको घरमा देर छ अँधेर छैन। अहिले बुदिनीको दशा चले होइन, पासाङको दशा चलेको छ। छिट्टै पासाङको जिन्दगी पनि बदलिनेवाला छ।
त्यसको जिन्दगी बदलियोस् वा दलदलमा फसोस्, मलाई सरोकार भएन। मेरै छोरीको कुण्डली राम्रो हुनु पर्यो बस।
शिरमा चन्द्रमा, दाहिने बृहस्पति, बायाँ गुरु, अगाडि लक्ष्मी। आहा, बुदिनीको त चिनामा केही दागै छैन। अब यो सम्झिनु छेत्री, पासाङले लत्याउनु नै बुदिनीको भाग्यले जित्या हो क्या। अब दुई चार महिना पर्ख छेत्री, समय यसरी फर्किन्छ। पासाङ तपाईँ कहाँ खुट्टा समाउन आउनेछ।
अब त त्यो पासाङ झुक्न त के मर्छु भनेर पासो लगाउन आउँछ भने पनि मेरी छोरी बुझाउन दिन्न झाँक्री। ल म अहिले गएँ।
कस्तो भाग्य हो बुदिनी तेरो यो। औँसीलाई चिर्दै अँध्यारो रातलाई छिचोल्दै धपक्क बल्ने सपना सजाएर पूर्णिमाको यो चन्द्रमा ग्रहण लागे झैँ तेरो सपनाहरूमा नि ग्रहण लागे भए। दैव पनि कति निष्ठुरी, कति निर्मोही। पहिले यसलाई टुहुरी बनाइस् अनि अबला बनाइस्, त्यति पनि नभएर अब त बेसहारा नै बनाइस्। योसँग तेरो के दुश्मनी छ दैव? किन बारम्बार छुरा रोपे झैँ रोप्छस्?
छुरा त मेरो मुटुमा रोपेछ, मेरो मुटुमा। भाग्य पनि मेरो त कति खोटो, कर्म पनि कस्तो कस्तो। जति राम्रो गर्न खोज्छु कहीँ न कहीँबाट नराम्रै हुन्छ। उठ बुदुनी, जसले तेरो सिन्दुर पोते खोस्यो आजबाट त्यो मरे तेरो लागि। उठाइदे त्यसको नामको चुरा, मेटाइदे त्यसको नामको जति पनि सौभाग्यहरू छन्।
के गर्नुभएको काकी तपाईँले यस्तो? यो के गर्नुभएको?
नरोक मलाई, आमा हुँ म यसको। जति तेरो आत्मा रोएको छ नि त्योभन्दा 10 गुणा बढी मेरो रोएको छ। त्यसैले नरोक मलाई, जे गर्छु नि म आफै गर्छु। उठ बुदुनी, उठ उठ, छोड लेखी।
के गरेको छोरी तैँले यो के गरेको?
देख्नु भएन के गर्दैछु? होइन कि आँखा भएको अन्धो हो तपाईँ? सक्यो बुवा अब तपाईँको राजनीतिक, यो सब तपाईँले गर्दा भएको हो। सक्नुहुन्छ भने चुप्प लाएर बस्नु, सक्नुहुन्न भने बाटो खुल्ला छ। यसै पनि छोरी चेलीका आएर बस्नु राम्रो पनि होइन।
छिटो
हिँड भने खै हातले पासाङले सिन्दुर पुस्ने बेलामा रोक्न सकिस्, पति खोज्ने बेलामा छेक्न सकिस्, अहिले किन रोक्छस्? ले त
गयो काली, के गर्न लागि यो? हिजो मात्र बिहा भएको छोरीको
देख्नु भएन के गर्दैछु? कि तपाईँ पनि मेरो बाउ जस्तो अन्धो हुनुभयो?
होइन, अन्ध भएको म सब देखेको छु, चुटा फुटाउनु लाने देखाएको छु। होइन के लेखी तैँले रोक्नु पर्दैन? अनि सम्झी तपाईँ के टुलु टुलु हेरेर बस्नु भएको, रोक्नु पर्दैन?
कसरी बोलौँ सम्धि हजुर, रोकिए मेरा वाक्यहरू, घाँटीसम्म आएर बोली नै फुटेन बुधुनीको जस्तै। सकिनँ मैले रोक्न, चलेनन् मेरा हात खुट्टा, सकिनँ मैले थेग्न। संसार अँध्यारो भयो, चकमन्न भए मेरा विचारहरू। मेरै रगत मेरै वंश हुन् भनेर यिनीहरूलाई मायाले धपक्क छोप्न खोजेँ, तर मैले त यो भुलेछु, वंशबाट त मैले यिनीहरूलाई बिदाई गरिसकेँ। छोरी मलाई माफ गर है है।
कली तँ बौलाको पनि देखेँ, यस्तो नि गर्छन्? थाहा छैन तँलाई चुरा कस्तो बेलामा फुटाउँछन् भन्ने?
हवस् हजुर, मलाई बिदा दिनुहोस्, मलाई बोलाइरहेछ मेरो मर्यादाले, जहाँ मेरो इज्जत छ।
बुधनी, नरोक हजुरबुवालाई, उहाँ जानुभएकै राम्रो हुन्छ। न उहाँको जन्मथलो हो न कर्मथलो नै हो। पठाइदे हजुरबुवालाई, जहाँ उहाँको मान र प्रतिष्ठा छ। उठ बुधनी, म छु तेरो लागि हरेक सङ्कटमा शक्ति बनेर लड्ने र तेरा हरेक परिस्थितिको सामना गर्ने। छोडिदे बुधनी हजुरबाको हात, जान दे हजुरबालाई। जानुहोस् हजुरबा तपाईँ, जहाँ तपाईँको इज्जत हुँदैन त्यहाँ बस्नु ठिक पनि होइन। किन चिन्ता लिनुहुन्छ बुधनीको? म छु नि बुधनीको लागि।
ला यो ला
हिजो मात्रै बिहे भएको केटीलाई आजै सेतुर बस्छ, यो के गरेको कली तिमीले?
बौलाए कली, देख्नु भएन? यो कुनै तमासा होइन। तमासा त हिजो भएको थियो, हिजो त बोल्न सक्नु भएन, रोक्न सक्नुभयो? हिजो त कोही पनि बोलेका थिएनन् मेरो पक्षमा। मेरो यत्रो ठुलो तमासा भएको थियो हिजो, सबैले हेरेर बसिरहेका थिए। मै रहेछु यहाँनिर फाल्तु चाहिँ।
नरो कली नरो, हेर आफूले आफूलाई सम्हाल भा सम्हाल, हामी छौँ नि, म छु। हेर यसरी तमासा देखाएर केही हुनेवाला छैन, जे हुनु भयो। होइन त्यो पासाङ किन बौलाएको त्यसरी?
पासाङ होइन डोलमा बौला कि? हामीले कति रोक्न खोज्यौँ तर सकेन।
होस्, केही बिग्रिया छैन। अब बुधुनीले रातै काटेकी त छैन नि। अब मेरो मतलब बुधुनी अहिले पनि त्यस्तै थिए जस्तो अस्ति थिए। अब लेखान्तरमै यस्तै लेखा रहेछ त अब के गर्नु त? अब भइगयो नि त कली, मन बुझा।
कसरी बुझाउँ यार मन, बुझ्दै बुझ्दैन। सुनेनस् अस्ति मामाले के भन्नुभयो?
जे भयो लास्टै नराम्रो भयो यार अस्ति। हुन त म त बाहिरको मान्छे परेँ, तर मामाले जे गर्नुभयो लास्टै नराम्रो गर्नुभयो।
बाबा मम्मीले मान्नुभयो भने म बुधुनीलाई घर लिएर आउँछु हेर्निस् त।
ल्याउँथ्यो अरे? होइन के भन्छ यो? बुधुनी त अब तेरो माइजू हो, माइजूलाई ल्याउँछस्?
सिन्दुर पोते नै खोसेपछि के को माइजू? न त घर भित्राएको छ न सिन्दुर पोते नै दिएको छ। हेर निश्चल, मलाई त्यति नै पवित्र लाग्छ बुधुनी जति पहिला थिए।
एकचोटि बाआमासँग कुरा गरेर हेर्न त, उहाँहरू मान्नुभयो भने त धर्मै हुन्छ यार। अनि लेखीलाई के भन्छस् त? मान्छे त लेखी।
उता झन् बुधुनीको मुटु हो, किन नमान्नु, खुसी भएर मान्छे नि। मलाई विश्वास छ लेखीले मलाई यो कुरामा 100% सपोर्ट गर्छ यार।
उसो भए शुभ कार्यमा ढिला किन सागर, सुरु गरिहालौँ न त।
हुन्छ, यो कुरा मेरो फ्यामिलीलाई अझै भन्छु।
खोइ के कुरो गर्नु त बिचारी सम्धि, मैले छोरो त बोल्नै छाड्यो। खोइ के गर्यो के गर्यो डोल्माले? डोल्माको अगाडि त थुर्र काम छ, मु त काम छ, झन् पासाङ किन नकामोस्।
त्यही त, त्यो त राक्षस नै भएर आएछ, किन यस्तो भयो खै?
जे भो भो सम्धि, अब पासाङलाई चाहिँ विदेशै पठाउनु पर्ला।
विदेश पठाउनुहोस् कि घरमा राख्नुहोस्, मलाई किन सुनाएको? मेरो छोरी बुधुनीलाई लत्याएर क्यारे?
त्यसो नभन न सम्धि, म कहाँ छाड्न दिन्छु र बुधुनीलाई? पख न, पासाङ त विदेश जान देओस्। म ढोल्मालाई यस्तो निकाल्छु कि यस्तो निकाल्छु कि यस्तो निकाल्छु कि त्यो कहिले पनि घरमा नआओस्।
डोलमाले नै तिमीहरूलाई निकाल्छ कि के डोलमालाई निकाल्छ खोइ?
अच्छा सम्धि, के भनेको तैँले? अहिले त पासाङको मन दुख्ला भनेर पो मैले के नभनेको त।
तिम्रो छोराको मन दुख्ला भनेर चाहिँ यति पिर, अनि मेरो छोरीको मन दुखेको नि।
मैले बुझेको छ क्या सम्धि, के गर्नुपर्छ त्यो ढोल्मालाई मलाई थाहा छ नि।
तिमीहरू जे गर जसो गर, तर म बुधुनीलाई दिँदै दिन्न।
नदिए पिर छैन सम्धि, तर मैले त छोरी भन्न पाइन्छ नि बुधुनीलाई।
नरो न बुधुनी, तँ नै यसरी रोइस् भने हामी के गर्ने भन त? त बोल्न नसके पनि हामी भन्दा त धेरै बाठी छेस् नि।
तँलाई भन्दा बढी पीडा त मलाई छ बुधुनी। तँलाई आमाको रूपमा पाउँदा भगवानले संसारकै खुसी मेरो पोल्टोमा हालिदिए जस्तो लागेको थियो मलाई। तर आफ्नै आमाले सौतेनी आमा बनेर यो खुसी खोस्लिन् भन्ने मैले सोचेको पनि थिइनँ बुधुनी।
अब के गर्ने मेन्दो रानी, त्यतातिर सोच। के बुधुनीको जिन्दगी यत्तिकैमा सकियो त?
छैन, अब त झन् बुधुनीको नयाँ जिन्दगीको सुरुवात भएको छ। दुनियाँले बुझोस् कि नबुझोस्, मैले यति बुझेकी छु कि बुधुनी मेरी आमा हो र आफ्नी आमालाई कहाँ के गर्नुपर्छ त्यो मलाई राम्ररी थाहा छ।
यो काममा त एक्लै छैनस् मेन्दो रानी, म पनि छु तँलाई हरदम साथ दिने। र आइज अब एउटा बाचा गरौँ कि कुनै पनि कुराले हामी विचलित हुने छैनौँ।
आस टुट्ला, गाँस टुट्ला, सास टुट्ला, तर हाम्रो यो साथ कहिले टुट्ने छैन। ला, मम्मीको फोन आयो, अब फेरि के उधुम मचाउने हुन्? हिँड्जाम लेकी।
बुधुनी के गरौँ जम्मा?
बुधुनी, छिट्टै भेट्छौँ हामी, पिर नगर है।
बुझ्यो नि, के गरेर बसेकी? सन्चै छौ? म सहर जान लागेको, मेरो पर्सिबाट ड्युटी सुरु हुँदैछ। थाहा छ मेरो फुर्सद समयमा के गर्छु? फुर्सदको समयमा मेरो बेस्ट फ्रेन्डको विषयमा रिसर्च गर्छु। तिमी छिटै बोल्न छौ बुझ्यो नि, अनि हिँड्न पनि सक्छौ। ल त मेरो बेस्ट फ्रेन्ड, म अहिले लाग्छु।
बुधुनीलाई अनि किन ल्याउने बुधुनीलाई आफ्नो घर? तिमी पागल त भएन?
हो ड्याडी, बुधुनीको बिहे बिग्रेदेखि म पागल जस्तै भएको छु। गल्ती मामाले गर्नुभयो, त्यसको सजाय बुधुनीलाई दिन चाहन्न ड्याडी, प्लिज।
बाबु, तिमी यो के भन्दैछौ? हामीले अनि तिमीले बुधुनीलाई यस घरमा ल्यायौ भने सम्झ कि मामाको घरको ढोका बन्द भयो, कहिले नखुल्ने गरी हाम्रो लागि।
जानु पनि छैन त्यो मामा घर, ढोका मात्रै होइन नाता नै टुट्यो हाम्रो। त्यस्ता मामा हुनुभन्दा नभएकै जाति।
होइन, के भयो तिमीहरूलाई? खुसी हुँदै बिहेमा गएको मान्छे फर्केर आउँदा खोइ तिमीहरूको खुसी कहाँ गयो? तिमीहरूको खुसी के भयो भन त छोरा?
केही भएको छैन के हजुर, केही होइन। खै यसलाई के भएको हो?
माइतीको जतिसुकै गल्तीहरू भए पनि ढाकछोप गर्ने बानी हुन्छ आइमाईको। हजुर बिहेमा नगएर राम्रो गर्नुभयो, म पनि नजानु पर्ने थियो। मामाको बिहे भन्दै खुसी हुँदै उफ्रिँदै गएको, अहिले पछुतो मात्रै भएको छ, जिन्दगीभर नमेटिने दाग जस्तै।
होइन कोपिला, के भइरहेछ तिमीहरूलाई? छोराको अनुहार मलिनो छ किन? तिम्रो माइतीको कारण मेरो चिराग मलिनो भयो किन?
हामी पासाङको बिहेमा गयौँ। लौ, भएको चाहिँ यति हो।
यत्तिका घटना घट्यो, मलाई किन लुकायो? त्यही दिन किन बस्यो तिमीहरू त्यहाँ? त्यही दिन किन ल्याउन सकेनौ बुद्धिनीलाई यहाँ? तिमी मेरो अर्धाङ्गिनी भएर पनि बुझ्न सकेनौ है मलाई, तर मलाई मेरो छोरामाथि गर्व छ। I am proud of you my son. तिमीलाई जहिले मन लाग्छ त्यहिले गएर लिएर बुधुनीलाई।
मम्मी, म त्यति निष्ठुरी पनि छैन आफ्नै आमालाई पीडा दिएर अरूलाई खुसी दिने। जबसम्म हजुर आफैले लिएर आऊ बुधुनीलाई भन्नु हुँदैन नि, तबसम्म ल्याउँदिनँ। सरी मम्मी, मन दुखाएँ।
आइज फुलु आइज, बस। कति राम्रो देखियो कि टपक्कै भयो कि।
ढोका लगाएको पो छ त। धर्मानन्द बाजे, ए धर्मानन्द बाजे, होइन कहाँ गएछन्? भित्रबाट चुकुल्ला जस्तो पो छ त। होइन के गर्दैछन्?
कली मलाई भेट्न आएकी होली, म गएर आउँछु है।
धर्मानन्द बाजे,
किन यति धेरै खुसी? कली आइ भनेर खुसी हुनुपर्छ? आइ त आइ, जान्छ त नि अहिले कोही नदेखेपछि।
होइन म कहाँ खुसी भएँ भने अहिले त्यसले तँलाई र मलाई सँगै देख्यो भने के भन्ठान्छ? मेरो त तल्लो मुटु मात्रै होइन माथिल्लो मुटु नै बन्द हुन्छ फेरि। त्यही भएर फुलु
धर्मानन्द बाजे, ए धर्मानन्द बाजे,
म जान्छु, गएर त्यसलाई उतैबाट भेटेर पठाइदिन्छु। तर मलाई त छँदैछौँ नि। एकछिन पर्ख।
होइन के गर्दैछन्? धर्मानन्द बाजे,
किन कराएकी कली? भित्र नाति छ। यो मेरो तल्लो मुटुलाई ढुक्लुक्क ढुक्लुक्क हुने गरेर यसरी टुटुक्क किन आएकी? के काम थियो? कली के भन्न आइस बा भन्।
किन नि होइन नि बाजे, फुलमायाको घरमा जान लागेको, ढोका ढप्काएको देखेँ, ताल्चा पनि देखिनँ।
मेरो घरमा पो जान लागेछ त नि।
हुनुहुन्छ कि हुनुहुन्न भनेर बोलाएको नि, किन र बोलाउन नि हुन्न र?
त के नहुनु र बोलाउनुलाई, तैपनि अब मस्त निन्द्रा भएको मान्छेलाई। ए कली, अनि यो के त फुलमाया घर जाने बाटो हो त?
हेड सरकोमा गएर आएको नि, अब फुलमायाकोमा जान्छु, काम छ के मेरो फुलमायासँग। ल त अहिले म जान्छु, हजुरलाई म आएको मन परेन।
होइन, यसले त फुलमायाको चप्पल पो देखेर गयो त। चिनी भने त बर्बादै हुन्छ। मेरो तल्लो मुटुमा त होइन, माथिल्लो मुटु नै ढुक्लुक्क ढुक्लुक्क पो भयो त बा। अब यो कली जानुभन्दा पहिला यो फुलमायालाई लखटिहाल्नु पर्यो।
केलाएर छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने। केलाएर छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने। तन्नु बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। भै गो नि त, भै गो नि त, भै गो नि त, लौ भै गो नि त, भै गो नि त, लौ भै गो नि त।